सर्टै भिजाएर यता पछाडि त। अहिलेसम्म थाहा थिएन कि मलाई होइन, यहाँ जुत्ताको रहेछ क्या बेहुलाको। यहाँको बेहुला जुत्ता? आम्मामा। ल फाइनल गाइज, गुड मर्निङ। आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि यो तातपानी भन्ने किस्नेको घर आएको छ। म चाहिँ यता रेमनको बेमा आएको। रेमन कि के रे? रेमन होइन, रेमनको बेमा। अनि शुभ बिहानी सबैलाई। लिची त सकिसकेको छ अरे यहाँनिर, खाम कि भने। बिहान उठेर टक्क तरकारी सरकारी बनाएर चाहिँ, तरकारी के भन्छ, चनासना भुटभाट पारेर अहिले चाहिँ अब हामी टाउको साउको नुहाएर टक्क बेमा जाने रेडी हुनु पऱ्यो। अब यस्तै छ जुगाड चाहिँ होइन, पाक्ला पुग्लुक। ल अब हेर्दै गर्नु होला आजको दिन के कस्तो हुन्छ, फुल भ्लग हेरिदिनु होला, इन्ट्रेस्टिङ हुनेवाला छ आज। हेरौँ अब कतिको रमाइलो हुन्छ आजको दिन। थोरै सर्टकटमा देखाउने कोसिस गर्छु, हेर्दै गर्नु होला है त। ल अब चाहिँ मुख त धोएको थिएँ अघि, तैपनि अब निन्द्रा पुगेको छैन। 12 बजी सुतेर मान्छेले 4 बजी उठ्यो, निन्द्रा त कहाँ पुग्छ मलाई, खत्तम छ। ल हेर्दै गर्नु होला यहीँ हाम्रोतिर त यस्तै नै छ त, के हो यो, ओहो। ल हामी चाहिँ टाउको साउको नुहाएँ, अनि केटो चाहिँ चड्डीमा छ यहाँ फेरि।
यो हुनु।
ल हामी अब एकचोटि दाँत मोल्नु पर्ला, त्यसपछि चलिदिनु पर्ला। अब
मेरो ब्रस
सिस्टम चाहिँ यो छ, के हो यार, ल दामी सिस्टम रहेछ, चिया बनाउने सिस्टम हो यो चाहिँ। ल यसमा खाना पनि पाक्छ है? ल के चाहियो त नि, दाउरा नि थोरै है, आगो नि सर बोल्ने, हावा नि आउने। हजुर ए गाह्रो पर्छ, सल्केसी सजिलो हुन्छ। हैट ल हाम्रो गाउँघरतिर मन्दिर जुगाड चाहिँ यस्तो हुन्छ, ब्रुस लिएर आउनु बिर्सेछ, अब यस्तै गर्ने हो, थोरै यस्तै मोलेपछि हुन्छ। ल यस्तो हो कि जुगाड, अब के गर्नु, मन बुटुस लिएर आउनु बिर्सेछ, अब यस्तै हो। चाँडै हिँड्छन् ल बुढा, दिपक बुढा आइपुगेन, दिपक तोलाङ्गे तिनजना। ल हेलो रवि। ल छोरा हिरो बनाएको छन् बुढाले, चस्मा सस्मा ढल्काएर, ल भाउजूलाई झारेर। ल फर्स्ट टाइम होला बुढाले बुढी यसरी बोके, के हो कुरो, नतर पनि बोक्थेन होला। हेलो भन्दै आउँछन् भाउजू। हेर काठमाडौँ बसेका कति कति वर्ष बसेन, हेलो भन्ने भाउजू भन्ने इङ्ग्लिस दिए। ल ल हाम्रो दाइहरू ल फाइनल आयो। ल साले सुदीप चोर हाम्रो काले भाइ। हामी चाहिँ निक्ल्यौँ ल यहाँबाट। आहा के हो यो, are love and रहेछ नि त। बे यता हुँदैछ भने हामी यता छौँ। बे त नभन, यहाँबाट दुला अनुमाको दुलाई के हो यो भन्न बाटो मुला हेर्न फेरि कहाँ बोझ बस्यो, भिडियो खिचिरहेको छु म, कस्तो मुला रहेछ साले, थर्काइदियो मैले मुला किस्नेलाई। दिपक राज तोलाङ्गे अगाडि। एउटा बाइक आउनु भयो।
चाबी जाने होइन र?
हाम्रो बाजा बजाउनेहरूलाई चाहिँ, हाम्रो सरहरूलाई गाह्रो हुन्छ भनेर हामीले चाहिँ बाजा निभाउनु लाग्यौँ ओह्रालोमा एकदम।
ल ल यता हाम्रो किचन बेहुलीको घर आएको। हामी चाहिँ यो मकै बारी बारी कुदिखाम त यार, कता कता यार। यो हामी बिचमा छौँ यार। गर्मी त भनी साध्यै छैन, उठेर आएको गाडीमा नि। ल हामी बेहुली घर तल गाह्रो छ त यार, हेत मकै बारी बारी कुदाइदियो यार। मकै बारी त सबै फाँड्दै हो भाइ, सबै बारी बारी हिँड्दै यार, यस्तो नाश गरेर। यो बेला भाइ कहाँबाट आयो? ल हाम्रो बेहुलीको घरमा हो, बेहुला चाहिँ त्यहाँ छेका छेकै गर्छ र कहिले को आउने कहिले को आउने। ल मण्डप हाम्रो यो। यता हाम्रो केटाहरू डान्स गर्ने भन्ने लागेका छन्। ओहो सालीहरू त चक चक छन् क्या। के छ केटा केटीहरू कस्तो कस्तो छ?
जस्तै मैले आएन।
हाम्रो दीपक राज तोलाङ्गेले चाहिँ यहाँ पुरै जस्तो बुढा यार, सर र सबै रेखिहाल्ला खाना। हेलो तोलाङ्गे सर, के छ? मलाई एक हल्ला नास्ता हुँदैछ थोरै, जन्तीहरूलाई भोक लाग्यो अरे भनेर थोरै नास्ता अचार सचार यताउति। हाम्रो यो छ आजको नास्ता। कस्तो झ्याउ भने ल दिदी दिदीलाई दिँदा चाहिँ कस्तो हाँसेर दियो, मलाई दिँदा चाहिँ रिसाएर दिएर मासाले दिदी आयो। ल उहाँ छ माथि बेघर, अनि हाम्रो बेको गाडी चाहिँ यता दुलाको, दुला चढ्ने गाडी। ल म चाहिँ यता छु। अब चाहिँ कहाँ भन्दाखेरि बसमा गएर एक घन्टा सुत्दिन्छु, अनि त्यसपछि अब रमाइलो गर्नुपर्छ एकछिन। अहिले यहाँ ठिक लागिरहेको छैन माहौल। ल केटाहरूको बाइक उता छ, हाम्रो बस चाहिँ उ त्यहाँ डाँडामा छ, दुईवटा बस। ल गर्मी त यस्तो छ नि, सोची नसक्नु छ हौ यहाँ त गर्मी त। ओ my God, गर्मीले त मर्नु हुन्छ है। यो त भिजिसक्यो भने जे हामीलाई यो घाँटीमा लाउन दिएको नि राम्रै भएछ है। यति पुस्नलाई यस्तो मजा आइरह हो my God, कुरै छोडिदिउँ अरू त। यो ठाउँ म पहिला नै आएको थिएँ आउन, तर मलाई यो ठाउँको बारेमा अलि साह्रो नलेजै भएन है। आउन चाहिँ आएको थिएँ म, कता भन्ने कुरै थाहा पाएन कि अब यो कता कता है ठाउँ भइरहेको छ। ल हेर्दै गर्नु होला। खासै रमाइलो भिडियो देखाउनु पाएन, बेलुका बेलुका रमाइलो हुने, बेलुका देखाउला नि त के छ र, हेर्दै गर्नु ल गाइस। हाम्रो यता हुनुहुन्छ रामजी सर। हेलो रामजी सर, हेर्नुहोस् के छ, उहाँको मुड चाहिँ अलिकति अफ छ अहिले चाहिँ। के भएर भन्दा त्यो चाहिँ बेलुका भनौँ ल।
हाम्रो बस चाहिँ यता छ, अर्को बस चाहिँ योभन्दा उतापट्टि छ। ल हामी शीतलमा एकछिन, ठाउँ त दामी छ नि, के गर्नु है, बवाल छ यो ठाउँ त। ओ हामी चाहिँ ल हामी यहाँ शीतलमा एकछिन बस्छौँ टक्क।
त्यहाँबाट आएको है।
ए कता कताबाट घुमेर आइयो आइयो। यहाँ बस्ने हो अब एकछिन, सुत्न त खै पाइएला जस्तो छैन, यस्तो ठाउँ के सुत्ने हो र यार। बर पिपलको बोटमा टक्क लाएर आनन्दले सुत्नु पऱ्यो। ओहो कस्तो दामी देखायो यार ठाउँ पनि। ओ भाइ गड, मेरो मोबाइलले यस्तो दामी खिच्छ भने कस्तो दामी क्यामेरा देखाएको छ यार। आहा ओहो म त मर्छु क्या हो। आम्मामा कस्तो ओह्रालो भिड छ त यार। हैट बाजाको आवाज थोरै थोरै सुनिरहेको। ल है बस्दैमा एकछिन। ओ my God, ठाउँ त मस्त रहेछ यार, तर मस्त तरिकाले बसियो। अहिले त आनन्द फिल भएको। आम्मामा यस्तो गर्मी भएर अहिले त्यहाँ कहाँ जाउँ के गरौँ भइरहेको थियो। ओहो हो अहिले त यस्तो मस्त भयो, पसिना पनि छैन, आनन्द शीतल भयो। अब फेरि गर्मी हुँदै यहाँबाट उकालो लाग्दा लाग्दा अब वहाँ पुग्नुपर्छ बेगर। तर यहाँ आहा मान्छेहरू हेर्नु त, ओहो हो दामी ल। हैट ल यो ठाउँको नाम चाहिँ थाहा भएन मलाई है, तर दामी भ्यू आउँदो रहेछ। हो तिमीलाई राम्रो लाग्यो?
तिम्रो गाउँ पनि यस्तै छ।
उहाँ हुनुहुन्छ हाम्रो
नुवाकोट मनपर्ने होइन कि?
आम्बो नयाँ साथी। हजुरको नाम के हो? हजुरको नाम के हो? यता फर्केर भनिदिनु न।
मेरो नाम सृजना।
सृजना हुनुहुन्छ। अनि उहाँबाट यस्तो हाम्रो भ्यू। अनि हाम्रो यता हुनुहुन्छ दिदी, हाम्रो उर्मिलाजी, उर्मिला मिस भन्नु चाहिँ उहाँलाई मिस भनिदिउँ न। उहाँको अघि मैले टचअप पनि गरिदिएको थिएँ, आज त मैले कतिचोटि टचअप गरिदिएँ आमामा, त्यही भएर यहाँ हिरोनीको फिलिङ्स आएर हेर्नु हामीसँग बोल्दै नबोलिकन
मेरो मेकअप सबै लगिदिइहाल्यो।
मबाट नि 10 कोस टाढा यहाँ बस्दैछ नि हिरोनी। हामी हिरोनी हो, तिमीहरूसँग के हिँड्छौ भनेर होइन, अलिकति टाढा टाढै बसेर हिँड्छन्। ओहो रे, तर यस्तो दामी दिदी, मेरो पनि यहीँबाट सर।
किन यस्तो हो?
ल कस्तो दामी छ यार यो ठाउँको नाम के तारुका। यो चाहिँ के भन्दै थियो, गैरी गाउँ के भने हो अघि? यो ठाउँको नाम एउटा आमैले के भन्दै थिइन्? तातो कहाँ तातो पानी हो बोला, त्यो त तिम्रो गाउँको नाम भयो। यहाँ आमैलाई सोध्छु है म एकचोटि। ओहो यार, ओए उहाँ तल त कस्तो दामी ठाउँ रहेछ नि त उहाँ हो। आप्पा यो थुम्की क्या एउटा कस्तो दामी रहेछ यार। तर यहाँबाट ड्रोन लिएर खिच्यो भए चाहिँ बाबा। हजुर अँ चिन्थ्यो कि नचिन्नु? आमै यो ठाउँको नाम के हो?
यो ठाउँको तारुका आरबोटे भन्छ।
हजुर ए आरुबोटे, धन्यवाद आमा। ल आरुबोटे रे। ल ल यस्तो दामी रहेछ ल, तर दामी लाग्यो। आँपहरू यहाँ रहेछ। अब यस्तो गर्मी छ, यस्तो गर्मीमा आँप खायो भने त मरिन्छ होला।
आँप चाहिँ पाकिसक्नु पर्ने हो है।
तर हो नि हुन त खै, तर यो यस्तो हुन्छ नि त, मलाई चाहिँ यो जुत्ता लाउने बानी छैन क्या, यस्तो जुत्ता जहिले स्पोर्ट्स सुज लाएर हिँड्ने, यो जुत्ताले त पोलेर दुखाएर मेरी आमै नि के भन्ने। आखा हाम्रो यहाँ हुनुहुन्छ, उहाँ चाहिँ दाई हुनुहुन्छ, उहाँ चाहिँ बहिनी, अनि उहाँहरू चाहिँ यसो घुमाउन आएको। अनि मेरो दिदी यता हुनुहुन्छ, हाम्रो उर्मिलाजी भन्दा नि अब मिस भन्छु म आज चाहिँ, किनकि म हिरोनीको फिलिङ्स आइरहेको छ मलाई, त्यही भएर मिस भनिदिएँ मैले होइन। अनि हाम्रो तिनजना बहिनीहरू खोइ कहाँ गयो ल? बहिनीहरू त गायब भयो फोटिना। हाम्रो बस यहाँ छ, अनि हामी फेरि यहाँ आएको यार। यस्तो मजाको ठाउँ छ नि, यस्तो मजा हुन्छ नि यहाँ बस्नलाई। ओ यामजी कुरै छोडिदिउँ ल, यस्तो मजाको ठाउँ। आहा मान्छेहरू सबै कति आएछन् ल। हाम्रो यसो गर्दाखेरि हाम्रै छिमेकीहरू भन्नु, हामी सँगसँगै आएको मान्छेहरू, हाम्रै ग्रुप, यसो मिनी भ्लग हालिदिउँ न आज भनेर ल। ओहो ल हजुर। अनि यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ, उहाँ चाहिँ को भन्दाखेरि पुरेत।
पुरेत हो, म त यहाँ आज यतै बसेको।
ओएमजी हैट ल स्वर्ग लाग्यो है। यता हामी सबैजना ग्रुपै छौँ, सबै हाम्रै ग्रुप हुनुहुन्छ उहाँहरू। यता यता वेट ल हामी दोहोऱ्याएर आएको। हजुर ओहो भाउजू।
पानी किनेर लिएर आउनु त।
कहाँ पानी अहिले? यहाँ पाउँदैन नि पानी भाउजू, यहाँ पानी पाउँदैन। ऊ यहाँ घर गएर मागेर खाने भाउजू। ओखो नि त नि भरिलाई कति हो? कसरी ब्याग कसरी? ल हेर कस्तो भनेको लिएर गइदिइहाल। नाच्दै छोड्यो त यार। नाचेको है, यहाँ छुर्पी भए पुरै सर्टै भिजाएर यता पछाडि त गर्मी आ खतरा नाच। अहिले गाइज हाम्रो दाइहरू चाहिँ यहाँबाट गएन है। अब म छु यहाँ, अब खै केटाहरू अडियन्स छ, सबै बुढाबुढा छन् यार, गाह्रो छ, सबैले मिलाएर लानुपर्ने अब है। दाइहरू चाहिँ बाइकमा गएन यार। अहिलेसम्म थाहा थिएन कि मलाई होइन, यहाँ जुत्ताको रहेछ क्या बेहुलोको। यहाँको बेहुला जुत्ता? आमामा, यो दिदी हो क्या बेहुला जुत्ता लुकाउने? आइयो ल सालीहरू कहाँ कहाँ पुगिसक्यो। हाम्रो यहाँ अब हामी घर जाँदैछौँ। के हो यो? आ बाबा कस्तो कालो आएको छ्या भएन। जुत्ता ल जुत्ता लुकाउनु पाएन सालीहरूले। ल यस्तो ताले पोको पाएर त यार जुत्ता त। ओ my God. पर ल बेहुलोले जुत्ता लुका ल हैट ल जुत्ता चाहिँ यो हो है फेरि हैट ल ल ल ल जाउँ जाउँ। ल फाइनली गाइज घर आइपुग्यो रुममा। अनि त्यहाँ चाहिँ टक्क ल हाम्रो केटाहरूको हेलमेट चाहिँ यहाँ छ। केटाहरूको पार्टीको लागि चाहिँ यहाँ र अनि उता यसको उतापट्टि थोरै देखिरहेको छ नि यो होला, त्यहाँ दुई कार्टुन बियर छ केटाहरूको लागि आज। हैट ल म चाहिँ माथि जान्छु होला एकछिन। अलिक गलो बस्यो क्या गाडीमा, धेरै उफ्रो धेरै कराइयो। म तारुकामा त बसी साध्य भएन गर्मीले। आमामामा लास खतरा, तर एकदम मस्त डान्स चाहिँ बबाल हानियो है। गलो बसिरह, अर्कोचोटि नेक्स्ट टाइम भेटौँला भन्न नि। अब एकछिन हेरौँ है के कस्तो हुन्छ, अनि ब्लग एन्ड गरिदिनु पर्ला।